भएको छ र अहिले बुगी उगी भन्ने एसडी नेपाल के अरे अन्नपूर्ण टेलिभिजनको रियालिटी सोमा पनि उहाँ जजको भूमिका निर्वाह गर्नुभएको छ। एकदमै राम्रो कमेन्टहरू गर्नुहुन्छ। आज हामीले यो सौभाग्य पाएका छौँ जजलाई नै नचाउने सबैजनाले जोरदार ताली बजाउनुपर्छ र यथास्थानमा आसन गर्नुपर्छ। र।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोवन करके नजर घायल बनाउने, लड्के जोवन करके नजर घायल बनाउने। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोवन करके नजर घायल बनाउने, लड्के जोवन करके नजर घायल बनाउने। सकेसम्म भागी बिहे गर्नु हुँदैन, प्रेम गर्नेलाई कसैले नि रोक्नु हुँदैन। माया बेहुनी नारायण नभई नहुने, माया बेहुनी नारायण नभई नहुने। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोवन करके नजर घायल बनाउने, लड्के जोवन करके नजर घायल बनाउने। कचौडी र तिलौरी त बहुत बढिया, कहाँ जाउली मछली मेरै घडिया, जन्ते बाख्रो खाइ नारायण जन्ते बाख्रो खाइ, जन्ते बाख्रो खाइ नारायण जन्ते बाख्रो खाइ। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोवन करके नजर घायल बनाउने।
म उ गर्छु, तर बिचरा थाकिसक्नुभयो दिलीपजी, होइन? दुईचोटि उचाल्नुभयो, तिनचोटि थथारिनुभयो, मजाले खाँदो रहेछ। अनि आएर कुरा गर्छ भने त यस्तो मिठो दाइ, यस्तो मिठो, आहा खाइयो नि गमगमी लोकल भन्छन्। म त लोकल कुखुरा सुखुरा रहेछ भने त लोकल काउली रहेछ फेरि। अनि भएन भनेर अब सुटिङको खाना त अलिक ढिलै हुन्छ भनेर म पनि एक दिन गएँ। अनि मैले गएर त्यहाँ होटेलको साउनीलाई, साउनी दिदी यहाँ दिलीप दाईहरू, पुनमजीहरू, उत्तमजीहरू आएर खाना खानु हुँदो रहेछ, मलाई नि अलिकति दिन्न, म नि खाने गर्छु आजबाट भनेको। अन्त कि तपाईँलाई चाहिँ आज दिन सक्दैनौँ ल जितु नेपालजी, don't mind है, माइन्ड नगर्नुहोस् ल, अन्त तपाईँलाई चाहिँ छैन भने। किन भनेको अन्त कि हामीले पुरै चाहिँ दिलीप दाजुहरूलाई मात्रै पकाएको छ कि, अन्त दिलीप दाजु अलिक बेसी लिनु हुँदो रहेछ कि, कम भयो भने त पुरै बिच्किनुहुन्छ कि, त्यही भएर आज तपाईँलाई छैन भन्नुभयो। बेलायतमा पनि म दुईचोटि उहाँसँग सँगै गएँ, धेरै नै रमाइलो मान्छे, कति ठाउँमा खाना खान बोलाउँछन्, गयो। अनि त्यता चाहिँ एकदमै नखाने, पुरै चम्चाले। मलाई के छ भने दिलीप दाईले त्यहाँ चम्चाले खाना खायो भने यिनले राति दुःख दिए भन्ने सोचे हुन्छ। हामी सपन राईको घरमा बसेको थियौँ, अनि आफ्नो हिसाबले खाना खानु बोलाए, कतै एन्टरपेनतिर कता गयौँ, अनि त्यहाँ चम्चाले चट्ट बसेर बिस्तारो खाने बित्तिकै मलाई झिम्क्या हुन्छ। अनि टक्क खायो ओऱ्यो, 10 बजेतिर गएर सुत्न लाग्यो। अनि सुतिसकेपछि दाइ भात पकाउनु दाइ, गम गम खानुपर्छ क्या दाइ, अघि त्यो मजै आएन दाइ भनेर लनु भन्यो। अनि 11-12 बजेपछि फेरि तल झरेर किचनमा आफै पकाउनु। अनि एकदमै राम्रो कुक हो म, एकदमै मिठो पकाउँछु भने एक दिन केराको तरकारी पकाएको बेल्जियममा। अनि एक दिन मैले के पकाएको थिएँ, त्यसपछि सिधै उहाँ मेरो सहायक हुनुभयो। हामी धेरै समय एउटै ओछ्यानमा सँगै बस्यौँ र कलाको महत्त्व र कलाकारको आकर्षण भन्ने कुरा तपाईँले एउटै नृत्यबाट थाहा पाइसक्नु भएको छ। यो माहौललाई म बिथोल्न चाहन्न। अब।